जुनसुकै परिकारमा पनि मिसाएर पकाइने आलु तरकारीहरूकै राजा मानिन्छ। त्यसैले नेपालका हरेक परिवारको रोजाइमा पनि आलु नै पर्ने गर्दछ। आलुको उत्पादनबाट राम्रै आम्दानी हुने किसानहरूको बुझाइ पनि छ। तिनै किसान मध्येका एक हुन् बाँसबारीका ओम भण्डारी। उनले आलु उत्पादनमा लगानी गरेर आलुविकास केन्द्रले सिफारिस गरेकै आलुको बिउमा विश्वास गरे। आलु विज्ञहरूकै सल्लाहमा आलु खेती त लगाए, तर फसल टिप्ने समय आउँदा कुनै पनि बिरुवामा फल नै लागेन, जसका कारण उनी छाँगाबाट खसे जस्तै भए। परम्परागत बिउभन्दा केन्द्रको बिउमा विश्वास गरेका भण्डारीकी पत्नीले यसपालि नराम्रोसँग ठगिएको गुनासो गरिन्।
ठगेको।
अघिल्लो वर्ष लगाउँदै आएको आलुको बिउ छाडेर आलुबाली विकास केन्द्र पुगेका भण्डारी उन्नत जातको बिउ भनी झुक्क्याएको केन्द्रसँग आक्रोशित भएका छन्। उनले आफू जस्तै नेपाली काङ्ग्रेसका पूर्व सांसद भीमा पौडेल लगायत 7 जना किसानहरूले ल्याएको केन्द्रको बिउबाट आलु नफलेको दावी गरे।
मैले चाहिँ पहिले आलुको बिउ चाहिँ बजारबाट तरकारी व्यापारीहरूसँग कन्ट्याक्ट गरेर ल्याउँथेँ, रु 50 रुपियाँ केजीमा बिउ ल्याउँथेँ। त्यो आलु प्रशस्त फल्थ्यो। अहिले मैले त्योभन्दा धेरै फलाउनलाई चोक्रा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भयो। धेरै फलाउनलाई म कृषि अनुसन्धान केन्द्र गएँ। कृषि अनुसन्धान केन्द्रको बोर्ड खुमलटार ललितको मुनिबाट गएर आलु लिएर आएँ। मैले आलु बाली विकास केन्द्रबाट आलुको बिउ ल्याएर रोपेँ। 70 रुपियाँ केजी आलु ल्याएर रोपेँ। उहाँले भन्नुभएको थियो माघ 15सम्म रोपे हुन्छ, मजाले फल्छ सर, यो पाँचौँ जातको आलु हो, पाँचौँ पुस्ताको आलु, यो अत्यन्तै धेरै फल्छ भनेर मलाई त्यतिखेर बेचाए। अहिले मैले यो आलु चाहिँ अब रोपेँ, यत्रो यत्रो झाङ चाहिँ देखिहाल्नुभयो, एउटा दानो पनि छैन।
यता खुमलटार स्थित कृषि विकास केन्द्रका प्रमुख श्यामप्रसाद ढकालले भने आलु सम्बन्धी सही जानकारी किसानसम्म नपुगेको कारण यस्तो समस्या देखिएको बताए। उचित समय तथा तापक्रम नमिलेकै कारण आलु नफलेको हुन सक्ने उनको दावी छ।
एउटा त राइट इन्फर्मेसन हैन, सही इन्फर्मेसन सही समयमा किसानले नपाउनु पनि त्यो हुनसक्छ। अर्को कुरो किसानले इन्फर्मेसन पाएर पनि थोरै हेलचेक्राइँ गर्ने अथवा उचित सिजनलाई समातेर नलगाउनु पनि त्यसको चाहिँ उपज हो।
तर किसान भण्डारी दम्पति भने केन्द्रको भनाइमा सहमत छैनन्। सक्कली बिउ नै नदिई आलु बाली विभागका सदस्यहरू नै कमिसनका नाउँमा नक्कली बिउको बेचबिखनमा लागि परेको उनीहरूको आरोप छ। वर्षेनी यस्तै घटनाहरू दोहोरिनु कसैको जान अन्जानको कमजोरी पक्कै पनि होइन। आलु उत्पादनमा खेर गएको लगानीको किसानले क्षतिपूर्ति पाउनु पर्दछ र सम्बन्धित निकायको नियतवशको कमजोरीलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिम्रेका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङ, बाँसबारी।